के रे आमा?
यो खाट सालै सालको छ, छोरीलाई दिनु भोलि यो खाट छ भन्नेछ त।
अँ
ऊ ठुँडेको मान्छेले क्या
ठिक छ, दिदीलाई दिएर पठाइदिने है त। दिदीलाई दिएर पठाउने हो।
के भने
दिदीलाई दिने रे।
हो
ल दिदीलाई दिएर पठाइदिने नि त।
दिनु भनेर
बोलाउँ त दिदीलाई।
यो त ठुँडेको मान्छे उसले त्यसो भनेछ।
दिदीलाई बोलाएर पठाइदिउ त।
त्यो पठाइदिनु त पर्छ हो।
हो
अनि आमालाई सुत्नु पर्ला नि त बाँचुन्जेल त।
यिनीहरू खाना सुत्छु नि यसो कहिले
कहिले काहीँ सुतेर हुन्छ त, सधैँ सुत्नु पर्यो नि।
हो ल। अनि
सधैँ अब जाने बेला भएछ, अब सधैँ गरी सुत्ने हो।
ल तपाईँ छौन्जेल बसुन्जेल त चाहियो नि, तपाईँलाई चाहिएन आमा?
नजाउन्जेल अब बाँचुन्जेल त।
हिजो को सुत्ने गरेको त्यहाँ खाटा?
कोही
खाटा मुसाहरू छ कि अलिअलि?
मुसा बिरालोहरू होला।
बिरालोहरू मुसाहरू बस्छ त्यहाँ अहिले।
त्यही भएर मुनियालै छ कि क्या?
माथि छ, माथि नै छ,
माथि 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 छ,
ए मान्छे राम्रै गरेर रहेछ।
त्यहीँ राम्रैमा छ, ढुक्क भएर राखेको छ ल।
ओभाना छ।
पानी नि पर्दैन, पानी पर्दैन।
पानी पर्दैन।
उफ, अब भात पाक्ने भयो, अब भात पाक्ने भयो।
भोलि त गइहाल्छु नि।
भोलि किन जाने, भोलि किन जाने?
भोलि गएर एकछिन बस्ने होला नि त।
ल म अहिले लिएर जाउँ त,
अहिले साँझ पऱ्यो, अहिले तल उहाँ मिना जाने भनेको छ, अहिले पढ्दैन।
अहिले जानु पर्दैन,
म फुत्त पुर्याएर आउँछु, तल बस्दै गर्नुहुन्छ नि, म एकचोटि लान्छु नि,
बस्ने त तल घर गएर एकछिन बस्ने।
बस्नु पर्दैन अब।
कहिले
अहिले
म लिएर जान्छु नि त। हो साँच्चै नै त्यहाँ
कहाँ एकछिन बस्नु?
अँध्यारो भयो,
आमाहरूसँग बस्छ नि त एकछिन, म पुर्याएर आउँछु नि,
बस्दैन आमा बस्दैन।
भोलि दिउँसै बिहानै जान्छु नि,
भोलि जानु, अहिले जानु
बिहान ल एकछिन लैजाने, बिहान बिहान उज्यालो भएपछि मन्दिर लैजाने, त्यहाँनिर गएर बस्छन्।
भोलि बिहानै जान्छु।
अहिले रात परेपछि आँखै देख्दैनन्। अनि फेरि तल उता मिलाउन जाने भनेको छ।
म फुत्त भ्याइहाल्छु नि।
के लाग्दो रहेछ आएको?
पर्दैन, अहिले जानु पर्दैन भने अब एकछिन
भोलि बिहानै जान्छु नि त्यहाँ।
ल
भोलि बिहान म लिएर जान्छु है त।
ल
ल अनि मन्दिर पनि जाने, भागवत गीता चाहिँ सुन्नु है कान्छो छोराले भने।
ल के रे
गीता गीता
के भने
भागवत गीता सुन्ने गर्नु रे।
यसले भनिदिन्छ।
हो, त्यो सुन्ने गर्नु क्या, दिनकै सुने जति राम्रो केही होइन।
आज बिहान मैले लिएर आएँ होइन, सुना बोलाएर उठा, आज सुते सुते गरेछन् राति। आज
अब त्यहाँ यहाँ बसेर यसले सुनाउँछ, उहाँ गएपछि कसले सुनाउँछ मलाई?
3 बजे, 3 बजे राति, के अरे 3 बजे राति मुखेर आयो। यस्तो
सुनाउने मान्छे हुँदैन।
कान्छो छोरासँग सुन्ने दिनकै बिहान बिहान आएर सुन्न मिलिहाल्यो नि, तल्लो घर गयो भने आउने अनि सुन्ने अनि फेरि जाने आउने जाने, दुईवटा छोरा घर आउने जाने गर्ने नि।
हुन्छ त्यसो
अनि दुईवटा छोरा घर आउने जाने गर्नु तपाईँलाई किन तल्लो घर माथिल्लो घर गर्नु सकिहाल्नुहुन्छ।
त्यो बिहान पढे पाठहरू के थियो थाहा त आमालाई?
के छ भन भन।
के थाहा हुनु नि, बिर्सिहाल्छु नि।
सुनुन्जेल मात्रै हो,
सुने सकियो,
सकियो।
अब याद गर्ने गर्नु।
बालै चन्द्रसरी मनोहरपुरी कैलाश दरबारमा नाना रत्न सुवर्णका पलङीमा समेजीका पासामा।
अनित्यानि शरीराणी बिहान भने होइन, अनित्यानि शरीराणी विभवो नैव शाश्वत नित्य सन्निहितो मृत्यु तस्मात् कर्तव्यो धर्म सङ्ग्रह भनेर पढे होइन बिहान।
हो
त्यो भने के त आमा?
के हो के हो नि अब जान्न छु त। अब
अनित्यानि शरीराणी, हाम्रो शरीर अनित्य छ, नित्य छैन, यो रहँदैन। अनित्यानि शरीराणी विभवो नैव शाश्वत।
यो कसको रहन्छ, कसैको रहन्छ मान्छे, काहीँको मान्छे रहन्छ
हाम्रो यो धन सम्पत्ति पनि हाम्रो होइन अरे, यो हाम्रो रहँदैन यिनीहरू। विभव भने धन सम्पत्ति पनि शाश्वत सधैँभरि रहिरहँदैन। नित्य सन्निहितो मृत्यु, मृत्यु चाहिँ हाम्रो पछाडि पछाडि हामीलाई पछ्याइरहेको हुन्छ।
पछाडि यहाँ पृथ्वीमा आएर बसिरहेको।
नित्य सन्निहितो मृत्यु कर्तव्य धर्म सङ्ग्रह, अरू धन सम्पत्ति सङ्ग्रह गर्ने होइन, धर्म चाहिँ सङ्ग्रह गर्नुपर्छ भनेर बिहान पढे होइन आज।
किन
आज बिहानको मुरली त्यो थियो आज।
दिनु पर्दैछ बाबुले, दिनु पर्दैछ मलाई।
हो अनि
अब सधैँ भनिदिन्छ।
यस्तो ज्ञान गुण दिने छोरासँग आनन्द लिएर सुनेर बस्ने, यस्तो ज्ञान गुण कुराहरू सुनेर बस्नु के
उहीँ गएर भनिदिनुहुन्छ नि यसले,
हुन्छ। उहीँ गएर नि भन्नुहुन्छ, यहाँ पनि भन्न सुन्न हुन्छ, यहीँ सुनेर बसे नि भयो त।
यहाँ बस्नुपर्छ भन्नलाई। मेरो खाट उहीँ छ।